के तपाईहरुलाई थाहा छ हाम्रो सानो बच्चाहरूलाई पनि मृगौलामा समस्या भएर अचानक मृगौलाले काम गर्न छोडेको हुन्छ अथवा अर्को शब्दमा भन्दाखेरि मृगौला फेल हुन सक्छ, एक्कासी मृगौला फेल हुन सक्छ। त्यस्तोलाई हामीले चाहिँ एक्युट किड्नी इन्जुरी भनेर भन्छौँ। र यसरी अचानक मृगौलाले राम्रोसँग काम गर्न छोड्ने अवस्था चाहिँ के कारणले गर्दाखेरि हुन्छ अथवा कस्तो हुन्छ, के के लक्षणहरू देखा पर्छन् भनेर सामान्य जानकारी राख्छु। सन् 2023 मा 26वटा विभिन्न राष्ट्रहरूमा गरेको अध्ययनहरूमा लगभग 2 लाख भन्दा बढी अस्पतालमा भर्ना भएको बच्चाहरूमा गरिएको अध्ययनमा के देखिएको छ भने 26% बच्चाहरूमा चाहिँ अचानक मृगौलाले काम गर्न छोडेको अवस्था देखिएको छ र त्यस्तै गरेर 11% बच्चाहरूमा चाहिँ मृत्यु भएको पाइएको छ है। यो सँगसँगै हामीले के बुझ्नुपर्छ भने कुनै पनि कारणले अस्पतालमा भर्ना हुने बच्चाहरूमा चाहिँ त्यति धेरै मृगौलाले काम गर्न छोडेको अवस्था देखिसकेपछि के के लक्षणहरू हुन्छ र के के कारणले गर्दाखेरि हुन्छ भनेर बुझ्न जरुरी छ। जस्तो कारणहरूमा चाहिँ हामीले धेरै कारणहरू हुन्छ मृगौलालाई काम गर्न छोड्ने अवस्था। हामीले देखेको भइराख्ने मोस्ट कमन अथवा धेरै भइराख्ने भनेको चाहिँ बच्चाहरूलाई झाडा पखाला लाग्यो भने झाडा पखाला लागेको बच्चालाई पानीको मात्रा कम हुँदाखेरि अचानक मृगौलामा समस्या हुन सक्छ। अनि त्यस्तै गरेर बच्चाले बान्ता गरेको छ, बच्चाको कुनै पनि शरीरमा काटेर धेरै नै मात्रामा रगत बगेको छ, अनि बच्चालाई पोलेको घाउ पोलेको छ बच्चालाई भने पोलेको घाउबाट पानीको फोका उठेर त्यसले गर्दाखेरि पानी लस भइराखेको छ हैन। अनि त्यस्तै गरेर अब बच्चाले लामो समयदेखि राम्रोसँग खाएको छैन, मुखबाट केही पनि खानेकुरा अन्य बिमारले गर्दाखेरि खाना खाएको छैन अथवा पानी खाएको छैन भने पनि हुनसक्छ। अनि बच्चालाई अन्य कुनै पनि बिमार लागेको छ, बिमार लागेको बेलामा पनि त्यो बिमारको कारणले गर्दाखेरि जटिलताको रूपमा चाहिँ मृगौलाले काम गर्न नसक्ने अवस्था आउन सक्छ। त्यस्तै गरेर कतिपय बच्चाहरूमा चाहिँ तल पिसाब नलीतिर जन्मजात रूपमा कुनै समस्या हुन सक्छ, पिसाबलाई ब्लक गरेको हुन सक्छ। त्यसरी ब्लक भएको छ अथवा पिसाब राम्रोसँग पास भइराखेको छैन भने तपाईँहरूको बच्चाहरूमा सानो धारा आउने है, एकदमै सानो पिसाबको धारा चाहिँ सानो आउने अथवा पिसाब गरिसके पछाडि पनि थोपा थोपा जस्तो झर्ने, पिसाब गर्ने बेलामा कन्ने अथवा रुने त्यस्तो खालको लक्षणहरू छ भनेदेखि पनि त्यसले गर्दाखेरि पछि मृगौलामा समस्या ल्याउन सक्छ है त। त्यो बाहेक अन्य धेरै कारणहरू हुन्छ। मृगौलाभित्र आफै हुने कारणहरूलाई हामीले चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भनेर भन्ने गर्छौँ। यदि बच्चालाई कुनै पनि समयमा यदि रातो पिसाब आएको छ, कोकाकोला जस्तै पिसाब आएको छ, खुट्टाहरू सुन्निराखेको छ, शरीर सुन्निएको छ भनेदेखि अनि आँखा वरिपरि पनि सुन्निराखेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै चिकित्सकको परामर्श लिन आवश्यक हुन्छ। र म अर्को भिडियोमा कस्ता कस्ता अन्य लक्षणहरू भयो भने अथवा के गर्नु भयो भने चाहिँ सल्लाह लिने र के गर्दाखेरि हामीले चाहिँ हाम्रो सामान्य जुन पखाला लाग्दाखेरि अथवा भोमिट हुँदाखेरि अथवा अन्य इन्फेक्सन हुँदाखेरि हुने जुन मृगौलाको खराबीबाट चाहिँ जोगाउन सकिन्छ भनेर अन्य भिडियोमा म तपाईँहरूलाई भन्छु है त।